सायद आगामी फागुन 21 गते हुने निर्वाचन नेपालमा आजसम्म भएका सबै निर्वाचनहरूमध्ये सबैभन्दा फरक, रोचक, ऐतिहासिक र निर्णायक हुने संकेत देखिन थालेको छ। देशका 165वटै प्रत्यक्ष निर्वाचन क्षेत्रहरूमा प्रत्यक्ष उम्मेदवारी दिने अधिकांश उम्मेद्वारहरू युवा पुस्ताका नयाँ अनुहारहरू रहेका छन्। यसपटकको निर्वाचनमा सामाजिक अभियन्तादेखि लिएर पत्रकार, कलाकार, डाक्टर, इन्जिनियर, साइन्टिस्ट जस्ता विभिन्न पेसा र पृष्ठभूमिका व्यक्तिहरूले पनि प्रत्यक्ष उम्मेदवारी दर्ता गराएका छन्, जसले यो निर्वाचनलाई अझ अर्थपूर्ण र निर्णायक बनाएको छ। जेनजी आन्दोलन अघि र आन्दोलन पछि पनि सबैभन्दा बढी आलोचित दलका रूपमा स्थापित नेकपा एमाले जेनजी आन्दोलन अघि आलोचित भए पनि आन्दोलनपछि हामी सुध्रिनुपर्छ भनेर पार्टीभित्रै नेतृत्व परिवर्तनको बलियो आवाज उठाएर गगन थापाको नेतृत्वमा चलिरहेको नेपाली काङ्ग्रेस र पुराना राजनैतिक दलहरूप्रति जनतामा बढ्दै गएको असन्तुष्टिबाट जन्मिएको र पछिल्लो समय सबैभन्दा बलियो वैकल्पिक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी। यी तीनवटै राजनैतिक शक्तिहरूबीच देशभर कडा र घमासान प्रतिस्पर्धा हुने देखिएको छ। जेनजी आन्दोलनबीच सधैँ उत्तेजित र आक्रामक अभिव्यक्ति दिँदै आएका एमाले अध्यक्ष केपी शर्मा ओली र रास्वपाका वरिष्ठ नेता तथा संसदीय दलका नेता बालेन शाहबीच ठूलै राजनैतिक भिडन्त हुने पक्का भएको छ। साँच्चीकै नै दुई पुस्ता, दुई फरक सोच र दुई राजनैतिक युगबीचको सङ्घर्ष भने झापामा हुँदैछ। झापाबाट लगातार 5-7 पटक प्रतिनिधि सभाको निर्वाचन जितेर 4 पटकसम्म त प्रधानमन्त्री नै भएका ओलीलाई उनकै क्षेत्रमा गएर, अझ भनौँ एमालेकै प्रमुख लाल किल्लामा गएर एमालेको बलियो किल्ला भत्काउने आँट बालेनले गरेका छन्, जुन एकदमै प्रशंसनीय कुरा पनि हो। तर कुरा उम्मेदवारी दिनुको मात्रै होइन, कुरा त उम्मेद्वार कत्तिको बलियो छ भन्ने पनि हो। बालेन ओली विरुद्ध कत्तिको बलिया उम्मेद्वार हुन् भन्ने कुरा त उनले मनोनयन दर्ता गराउन जाँदा झापा दमकमा देखिएको विशाल जनसागरले पनि देखाउँछ। त्यसैले अहिले झापामा दुई बलिया शक्तिबीच कडा टक्कर हुने देखिएको छ। झापा मात्रै होइन, देशका धेरै निर्वाचन क्षेत्रहरूमा यसपटक ख्यातिप्राप्त उम्मेद्वारहरू वा भनौँ चर्चित व्यक्तिहरू एक आपसमा प्रत्यक्ष प्रतिस्पर्धामा उत्रिएका छन्। आगामी निर्वाचनमा 5-7वटा यस्ता निर्वाचन क्षेत्रहरू छन् जसले सम्पूर्ण देशवासीको ध्यान तानेको छ। त्यसो भए आउनुहोस्, आजको भिडियोमा कुन कुन निर्वाचन क्षेत्रबाट को को उम्मेद्वार छन्, को को उम्मेद्वारहरू कसको विरुद्ध लड्दैछन् र किन ती निर्वाचन क्षेत्रहरू राष्ट्रिय चासोको विषय बनेका छन् भन्ने कुरा विस्तृत रूपमा बुझ्ने कोसिस गरौँ। सबैभन्दा पहिला कुरा गरौँ झापा क्षेत्र नम्बर 5 को। अहिलेको समयमा यदि कुनै क्षेत्र सबैभन्दा धेरै चर्चाको केन्द्रमा छ भने त्यो झापा क्षेत्र नम्बर 5 नै हो, किनकि यही क्षेत्रबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र युवा नेता बालेन शाहले प्रत्यक्ष रूपमा एक आपस विरुद्ध उम्मेदवारी दिएका छन्। ओली झापा जिल्लाबाट विक्रमसम्म 2048, 2051, 2056, 2070, 2074 र 2079 गरी जम्मा 6 पटकसम्म संसदमा निर्वाचित भएका छन्, जसमा 4 पटकसम्म त देशको कार्यकारी प्रधानमन्त्री नै भइसकेका छन्। 4-4 पटक प्रधानमन्त्री भएर देशका लागि के गरे भन्ने बहस आफ्नै ठाउँमा भए पनि उनी निर्वाचित भएको क्षेत्र झापामा भने उनले केही उल्लेखनीय पहलहरू अघि सारेको स्थानीयहरूको भनाइ छ। स्थानीयहरूका अनुसार ओलीले झापामा भ्यू टावर बनाए, आदिवासी जनजाति रङ्गशालाको काम अगाडि बढाए, नेपाल चीन मैत्री औद्योगिक पार्कको योजना अघि सारे, हम्से दुम्से सामुदायिक वनमा रङ्गशाला बनाउने घोषणा गरे। त्यस्तै प्रादेशिक आयुर्वेद अस्पताल र दमक सभागृह जस्ता संरचनाको निर्माण पनि झापामा ओलीकै पहलमा भयो। यी योजनाहरूमध्ये अधिकांश योजनाहरू समयमै वा भनौँ अपेक्षित रूपमा सम्पन्न नभए पनि ओलीले अघि सारेका योजनाहरूले झापाको महत्त्व बढाएको स्थानीयहरूको बुझाइ छ। उदाहरणका लागि झापाको भ्यू टावरकै विषयमा बाहिरी मिडियाहरूमा जतिसुकै नकारात्मक चर्चा भए पनि त्यसप्रति झापावासीहरूको धारणा फरक छ। टावर सञ्चालनमा नआए पनि टावर निर्माणपछि आपसका निजी जग्गाको मूल्य बढेको छ, स्थानीय पर्यटक बढेका छन् र त्यसले झापाको व्यापार प्रवर्धन गरेको छ। देशव्यापी रूपमा बुढा नेताहरूले केही गर्न सकेनन्, अब नेतृत्व फेर्नुपर्छ भन्ने आवाज उठ्दै आए पनि बालेनलाई लक्षित गर्दै विकासका लागि भूगोल बुझ्ने स्थानीय व्यक्ति नै आवश्यक हुन्छ भन्ने तर्क झापामा धेरै सुन्ने गरिन्छ। तर उता 3 वर्षसम्म काठमाडौँ महानगरपालिकाको प्रमुख भएर काम गरेका बालेन शाह पनि ओलीको लागि कमजोर उम्मेद्वार भने पक्कै होइनन्। काठमाडौँ महानगरको मेयरका रूपमा 3 वर्ष काम गरेका उनले वार्षिक 20,000 विद्यार्थीलाई निशुल्क छात्रवृत्ति दिएका छन्। अरूबेला पहुँचमा भएकालाई दिइने छात्रवृत्ति काठमाडौँमा बालेन मेयरका रूपमा निर्वाचित भएपछि बल्ल गरिबका छोराछोरीले पाएका हुन्, जुन एकदमै प्रशंसनीय कुरा हो।
त्यस्तै उनले काठमाडौँमा फुटपाथ विस्तार र व्यवस्थापन, पुरातात्विक सम्पदाको संरक्षण, खोलानाला, ताल पोखरीहरूको संरक्षण जस्ता धेरै कामहरू गरेर आफूलाई देशभरि नै परिणाममुखी नेतृत्वको रूपमा स्थापित गराएका छन्, जसको दह्रो प्रभाव झापामा पनि परेको कुरा उनी मनोनयन दर्ता गराउन जाँदा दमकमा देखिएको भिडले पनि देखाउँछ। त्यस्तै झापा क्षेत्र नम्बर 5 पछिको अर्को अत्यन्तै चर्चित निर्वाचन क्षेत्र हो गुल्मी क्षेत्र नम्बर 1, जहाँ नेपाली काङ्ग्रेसका चन्द्र भण्डारी, नेकपा एमालेका प्रदीप गेवाली र राष्ट्रिय स्वतन्त्र पार्टीका सागर ढकाल बीच महाभिडन्त हुने भएको छ। 2079 सालको निर्वाचनमा यही क्षेत्रबाट विजय भएका चन्द्र भण्डारी नेपाली काङ्ग्रेसका दिग्गज नेता हुन्। पञ्चायती व्यवस्था विरुद्धको आन्दोलनका क्रममा पक्राउ परेर 5 वर्षे जेल जीवन बिताएका भण्डारीले गुल्मी क्षेत्र नम्बर 2बाट एक पटक र क्षेत्र नम्बर 1बाट एक पटक गरी जम्मा 2 पटक प्रतिनिधि सभा सदस्य बन्ने अवसर पाएका छन्। त्यस्तै गुल्मी क्षेत्र नम्बर 1बाट एमालेका उम्मेद्वार हुन् प्रदीप गेवाली। राजनीतिक, कूटनीतिक र साहित्यिक ज्ञान भएका एमाले नेता गेवाली 2074 सालमा केपी शर्मा ओली नेतृत्वको सरकारमा परराष्ट्र मन्त्री र 2063 सालमा गिरिजा प्रसाद कोइरालाको नेतृत्वको सरकारमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेका अनुभवी नेता हुन्। अघिल्लो निर्वाचनमा चन्द्र भण्डारीसँग पराजित भए पनि गुल्मी जिल्लामा गेवालीको राजनीतिक छवि अझै बलियो रहेको मानिन्छ। त्यसैले गुल्मी 1 को प्रतिस्पर्धा पनि निकै रोचक हुने देखिन्छ। त्यस्तै गुल्मी 1 पछि अर्को चर्चित क्षेत्र हो सर्लाही क्षेत्र नम्बर 4, जहाँ नेपाली काङ्ग्रेसका सभापति तथा भावी प्रधानमन्त्रीका उम्मेद्वार गगन थापा र रास्वपाका नेता अमरेश कुमार सिंह बीच चुनावी भिडन्त हुँदैछ। बीचबीचमा संसद भवनभित्र अर्धनग्न भएर र बालेन प्रधानमन्त्री नभए आत्मदाह गर्छु भनेर चर्चामा आइरहने अमरेश कुमार सिंह 2070 र 2074 सालमा नेपाली काङ्ग्रेसबाट सर्लाहीमा निर्वाचित हुँदै आएका थिए। तर 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा पार्टीले टिकट नदिएपछि स्वतन्त्र उम्मेदवारी दिएका अमरेश 2079 सालको निर्वाचनमा पनि विजय भएका थिए। यसरी अमरेश कुमार सिंहले सर्लाहीमा लगातार 3 पटक संसद बन्ने मौका पाएका थिए। त्यस्तै उता आफ्नो गृह जिल्ला काठमाडौँ क्षेत्र नम्बर 4 छोडेर सर्लाही झरेका गगन थापा पनि काठमाडौँबाट लगातार 3 पटक विजय भएका नेता हुन्। 2073 सालमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बनेका गगन थापा हाल नेपाली काङ्ग्रेसभित्र नेतृत्व परिवर्तनको प्रतीक मानिन्छन्। नेपाली काङ्ग्रेस पार्टीको इतिहासमै दोस्रो विशेष महाधिवेशन गराएर उनले आफ्नो राजनीतिक अस्तित्व नै दाउमा राखेका कारण उनी अहिले राष्ट्रिय राजनीतिको झनै केन्द्रमा आइपुगेका छन्। यसरी सर्लाही क्षेत्र नम्बर 4 मा पनि दुई अत्यन्तै चर्चित र प्रभावशाली उम्मेद्वारहरूबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। सर्लाही पछिको अर्को चर्चित क्षेत्र हो भक्तपुर क्षेत्र नम्बर 2, जहाँ नेकपा एमालेका सचिव महेश बस्नेत, रास्वपाका नेता तथा पत्रकार राजीव खत्री र नेपाल जनादेश पार्टीकी शोभा पाठक बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। महेश बस्नेत सन् 2008मा युथ फोर्स नेपाल र सन् 2009मा युवा सङ्घ नेपालका अध्यक्ष भइसकेका व्यक्ति हुन्। उनीमाथि पटक पटक भ्रूण हत्या, बलात्कार र डाका चोरी जस्ता गम्भीर आरोपहरू लाग्दै आएका छन्। जेन्जी आन्दोलनपछि ओलीको पक्षमा खुलेर बोल्दै आएका बस्नेत भक्तपुरबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए भने नेकपा एमालेका तर्फबाट सम्भावित गृहमन्त्रीका उम्मेद्वार पनि हुन्। त्यस्तै भक्तपुरमा रास्वपाबाट राजीव खत्री उम्मेद्वार भएका छन्। पत्रकार राजीव खत्री न्युज 24 टेलिभिजनका पूर्व वरिष्ठ पत्रकार हुन्, जसले स्वच्छ पत्रकारिताको छवि बनाएर हाल रास्वपामा प्रवेश गरी आगामी निर्वाचनमा प्रतिनिधि सभा सदस्य हुने दाउमा छन्। त्यस्तै भक्तपुर 2बाट नेपाल जनादेश पार्टीकी उम्मेद्वार शोभा पाठक पनि विशेष चर्चामा छन्, किनकि पूर्व उद्योग मन्त्री भइसकेका महेश बस्नेत विरुद्ध केही समय अगाडि बलात्कार र भ्रूण हत्याको आरोप लगाउने महिला यिनै हुन्। त्यसैले बस्नेतलाई हराउने लक्ष्यसहित उनले पनि भक्तपुर 2बाट उम्मेदवारी दिएकी छन्। भक्तपुरपछि अर्को चर्चित क्षेत्र हो काठमाडौँ क्षेत्र नम्बर 1, जहाँ नेपाली काङ्ग्रेसका प्रबल थापा, राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र रास्वपाकी नेत्री रन्जु दर्शना बीच त्रिपक्षीय भिडन्त हुँदैछ। विगतका वर्षहरूमा काठमाडौँ 1बाट लगातार 4 पटक संसद बनेका प्रकाशमान सिंहलाई परिवर्तन गर्दै यसपटक नेपाली काङ्ग्रेसले प्रबल थापालाई काठमाडौँको उम्मेद्वार चुनेको हो। त्यस्तै काठमाडौँ 1बाट यसपटकसँग तेस्रो पटक राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पनि आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। बीबीसी नेपाली सेवाका पूर्व प्रमुख सम्पादक रविन्द्र मिश्र पहिला विवेकशील साझा पार्टीका अध्यक्ष पनि थिए, तर पछि विवेकशील पार्टी छोडेर राप्रपामा मिसिएका उनी दुई पटक लगातार काठमाडौँ 1मा प्रकाशमान सिंहसँग पराजित हुँदै आएका थिए।
2074 सालको निर्वाचनमा 818 मतान्तरले पराजित भएका उनी 2079 सालको निर्वाचनमा 125 मतान्तरले दोस्रो पटक प्रकाशमान सिंहसँग पराजित हुन पुगे। तर यसपटकको निर्वाचनमा भने प्रकाशमान सिंहले उम्मेदवारी नदिएका कारण उनलाई केही सहज हुने देखिएको छ। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 1 बाट रास्वपाकी उम्मेद्वार छन् रन्जु दर्शना। विवेकशील साझा पार्टीबाट उदाएकी रन्जु जेन्जी आन्दोलनपछि रास्वपा र विवेकशील साझा पार्टी बीच भएको एकतापछि रास्वपा नेत्री बन्न पुगेकी छन्। केही वर्ष अगाडि रविन्द्र मिश्रसँग एउटै पार्टीमा सँगै सहकार्य गरेकी उनी हाल उनै रविन्द्र मिश्र विरुद्ध उम्मेदवारी दिएकी छन्। त्यसैले त्यो क्षेत्र पनि चर्चाको केन्द्रमा परेको छ। त्यस्तै काठमाडौँ 1 पछिको अर्को चर्चित क्षेत्र हो चितवन क्षेत्र नम्बर 3, जहाँ नेपाल कम्युनिस्ट पार्टीबाट रेणु दाहाल र राष्ट्रिय स्वतन्त्र पार्टीबाट सोभिता गौतमले उम्मेदवारी दिँदैछन्। बेला बेला बुबा प्रचण्डका कारण विवादमा आइराख्ने रेणु दाहालले चितवनबाट आफ्नो उम्मेदवारी दिनुभन्दा अगाडि उनी भरतपुर महानगरपालिकाकी नगर प्रमुख थिइन्। उनको कार्यकालमा भरतपुरमा धेरै विकास निर्माणका कामहरू भएका छन्, जसकारण उनी चितवनमा लोकप्रिय नै छन्। त्यस्तै रास्वपा नेत्री सोभिता गौतमले पनि यसपटक चितवन 3बाट उम्मेदवारी दर्ता गराएकी छन्। योभन्दा अगाडि काठमाडौँ क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्य भएकी उनी संसदको सबैभन्दा कान्छी र प्रभावशाली उम्मेद्वार हुन्। त्यसैले अहिले चितवन 3मा दुवै लोकप्रिय महिलाबीच घमासान प्रतिस्पर्धा हुने देखिएको छ। त्यस्तै चितवन 3 पछिको अर्को चर्चित क्षेत्र हो काठमाडौँ 3, जहाँ उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ र रास्वपाको प्रतिनिधित्व गर्दै काठमाडौँ महानगरपालिकाका पूर्व प्रहरी प्रमुख राजुनाथ पाण्डे बीच प्रतिस्पर्धा हुने भएको छ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक रहेका कुलमान घिसिङ नेपाल सरकारका पूर्व मन्त्री पनि हुन्। प्राधिकरणको प्रबन्ध निर्देशकका रूपमा रहेर नेपालको लोडसेडिङ अन्त्य गर्नुमा उनको सबैभन्दा ठूलो हात छ र त्यसैले आम नेपाली माझ उनी लोकप्रिय छन्। त्यस्तै काठमाडौँका पूर्व नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे बालेन शाहका विश्वासिला पात्र हुन्। त्यसैले बालेन शाह निर्वाचनमा होमिनको लागि राजीनामा दिए लगतै उनले पनि महानगर प्रहरी प्रमुखको पदबाट राजीनामा दिई राजनीतिमा होमिएका हुन्। त्यसैले काठमाडौँ 3मा पनि यसपटक चर्चित अनुहारहरू रहेका कारण यस क्षेत्रको निर्वाचन पनि टक्करको हुने देखिएको छ। विभिन्न पेसा व्यवसायमा लागेर छुट्टै पहिचान बनाएका धेरै व्यक्तिहरू आगामी निर्वाचनमा भाग लिएर उम्मेद्वार बनेका छन्, जसमा सबैभन्दा पहिला छन् श्रम संस्कृति पार्टीका हर्क साम्पाङ। धरानका पूर्व मेयर साम्पाङ आफ्नो छुट्टै कार्यशैलीका कारण चर्चामा छन्। उनले श्रमदानबाटै धराने जनतालाई पानी खुवाएका थिए। त्यसैले उनी पनि आगामी निर्वाचनमा चर्चाको विषय बन्न पुगेका छन्। त्यस्तै अर्का चर्चित व्यक्ति हुन् ऋषि धमला। 14 वर्षको कलिलो उमेरबाटै पत्रकारिता गर्दै आएका धमला आगामी निर्वाचनमा रौतहटबाट निर्वाचन लड्दै छन् भने निर्वाचन प्रचार प्रसारका क्रममा जनताको घर घरमा गई जेरी पकाएर, फर्निचर काटेर, उखुको भारी बोकेर र जनताको साइकल चलाएर चर्चामा आएका छन्। त्यस्तै अर्का चर्चित पात्र हुन् डाक्टर निकोलस भुसाल। सामाजिक अभियन्ता निकोलस बेला बेला आफ्नै विवादित अभिव्यक्तिका कारण चर्चामा आइरहने व्यक्ति हुन्। केही दिन अगाडि सरकारले जेन्जी आन्दोलनको माग पूरा नगरेको भन्दै आमरण अनसन बसेका उनी प्रतिनिधि सभाको निर्वाचनका लागि रूपन्देही 2बाट आफ्नो स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै अर्का चर्चित व्यक्ति हुन् पूर्व शिक्षा मन्त्री डाक्टर महावीर पुन। आफू शिक्षा मन्त्री हुँदा शिक्षा क्षेत्रलाई सुधार्नका लागि 3वटा अध्यादेश ल्याएको तर कुनै पनि अध्यादेश पारित हुन नसकेको आरोप लगाउँदै म्याग्दी हानिएका डाक्टर महावीर पुनले आगामी निर्वाचनमा म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। उम्मेद्वार भएपछि डाक्टर महावीर पुन अहिले आफ्नै शैलीमा चुनाव प्रचार प्रसारमा लागिरहेका छन्। यसरी दिन प्रतिदिन निर्वाचनको माहौल तात्दै गइरहेको छ भने यो निर्वाचनले केन्द्रीय सरकारमा नयाँ अनुहार लिएर आउनेवाला छ भन्ने कुरा पनि देखिएको छ। नयाँ अनुहारहरूले देशको नेतृत्व कसरी गर्छन् भन्ने कुरा त समयले देखाउला। आजलाई यति नै। हस्त, नमस्कार।